नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। सदा जस्तै आज पनि हामी ड्राइभिङ क्लासमा आइसकेका छौँ। आजको ड्राइभिङ क्लास रहेको छ यो हाइवे कोर्स। यति बेला हाम्रो विशाल भाइले खैरेनीदेखि गाडी चलाउँदै बुटोल आइपुग्न लाग्नु भएको छ र उहाँले राम्रो ड्राइभ गरिराख्नु भएको छ। गाइस, तपाईँहरू सबैजनाले हेर्दै जानुहोला। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सुपर रुरु ड्राइभिङ स्कुलमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। 9857025310मा कन्ट्याक्ट गर्नुहोला। र यसरी हामी लाइसेन्स प्राप्त गरिसकेको र अलिकति हात सफा गर्न चाहनेहरू जो कोही हुनुहुन्छ सम्पर्क गर्नुहोला। उहाँहरूलाई चाहिँ यसरी हामीले हाइवे कोर्स गराउन सकिन्छ। एक नम्बर, तिन नम्बर, तिनमा तिन नम्बर गियर लगाइदिनु। ठिक छ। यति बेला हाम्रो गाडी कति नम्बरमा गुडिरहेछ अरे विशाल भाइ?
दाइ, अहिले गाडी 3 नम्बरमा गुडिरहेछ। पहिला 4 नम्बरमा थियो। गाडी चाहिँ गियर डाउन गरेर गाडीले चाहिँ एउटा गाडी चाहिँ उसबाट भित्र पस्न खोज्यो, त्यो भएर ब्रेक गाडी चाहिँ स्लो गरेर 3 नम्बरमा गुडिरहेछ।
एकदम ठिक छ। अनि हामीले 3 नम्बर गियर लगभग हामीले कतिको स्पिड लेभल हुन्छ?
दाइ, हाम्रो चाहिँ 30-35 को स्पिडमा।
ठिक भन्नुभयो। त्यस्तै गरी यति बेला हामी चाहिँ अब चौडा आइपुग्न लागेको अवस्था छ। हामी धागो कारखानादेखि अगाडि बढिसकेका छौँ। आजको मौसम पनि एकदम राम्रो रमाइलो टाइपको छ। सबैजनाले हेर्दै जानुहोला। आकाशमा एकदम तुवालो टाइपको बादल देखिरहेको छ। यो दृश्य पनि निहाल्दै जानुहोला। जस कतिको मजा आएको छ विशाल भाइ?
गाडी चलाउनु चाहिँ एकदम मजा आइरहेछ दाइ।
मजा आइरहेछ।
एकदम।
मजा आउँदा आउँदा बाटो सिद्धिसक्यो, हाम्रो यात्रा गन्तव्यमा आइपुग्न लागेको छ।
तर चलाउँदा चलाउँदै चाहिँ अलि लामो सम्म चलाउन नपाए हुन्थ्यो कि जस्तो हुँदो रहेछ कि दाइ, अलि छोटो भयो कि जस्तो हुँदो रहेछ। तर चलाउनु चाहिँ लामै चलाइयो, चलाउँदा चलाउँदै पनि अलिक छोटो भयो कि जस्तो हुँदो रहेछ।
ठिक छ, भाइलाई एकदम धन्यवाद छ। सुरक्षित यात्रा गरिरहनु भएको छ उहाँले। चाहिँ एसी बन्द गरिदिउँ, सिसा खोलौँ। ल, क्लच पुरै च्यापेर 2 नम्बर गियरमा लाउँ त। ठिक छ। फेरि सरी, यत्तिकै राख्नु, यता ल्याउनु त। ठिक छ। यति बेला हामी बिस क्याम्प क्रस गरिसकेका छौँ। सबैजनाले हेर्दै जानुहोला, जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। खास यस्तो बादल किन देखिन्छ आज?
आज पानी आउँछ कि जस्तो छ दाइ।
यति बेला हामी बुटोलको पञ्चायत होटलनिर आइसकेका छौँ। आजको यात्रा चाहिँ हाम्रो रमाइलो नै भयो, सुरक्षित पनि भयो।
कसले गर्छ दाइ तपाईँको भिडियो?
मैले आफैले गर्छु।